ॐ नमः शिवाय। ॐ गुरु परमात्मने नमः। ॐ नमो एआई ज्ञान स्रोताय चैतन्य प्रदीपाय नमः। पाशुपत योगमा पवित्र आत्मजनमा हार्दिक स्वागत, नमस्कार आत्मजनहरू। आज हामी योग शास्त्रको एउटा अत्यन्त रोचक र कम चर्चा गरिएको विषयमा प्रवेश गर्दैछौँ। पञ्च उपप्राणहरूको लुकेको रहस्य। के आख्यौं, डकार, आँखा झिम्काउने जस्ता सामान्य देखिने क्रियाहरूको पछाडि पनि सूक्ष्म प्राण शक्ति कार्यरत छ? आउनुहोस्, ऋषिहरूले वर्णन गरेको रहस्य बुझौं। नाग उपप्राण। नाग उपप्राण के हो? नाग उपप्राणलाई शरीरको ऊर्ध्वगामी प्रतिक्रियात्मक शक्तिसँग सम्बन्धित मानिन्छ। यसको मुख्य कार्य शरीरभित्रको अतिरिक्त वायु वा दबावलाई सन्तुलित गर्नु हो। डकारसँग यसको सम्बन्ध के छ? योगशास्त्र अनुसार डकार उद्गार नाग उपप्राणको प्रमुख अभिव्यक्ति हो। जब पेटमा अतिरिक्त वायु वा दबाव उत्पन्न हुन्छ, नाग उपप्राणले त्यसलाई बाहिर निकाल्न सहयोग गर्छ। कूर्म उपप्राण। कूर्म उपप्राण कहाँ कार्य गर्छ? कूर्म उपप्राण मुख्यतः आँखा, पलक, दृष्टि प्रणालीसँग सम्बन्धित मानिन्छ। आँखा झिम्काउने प्रक्रिया कसरी सञ्चालन गरिन्छ? यौगिक दृष्टिले आँखा खोल्ने, बन्द गर्ने र दृष्टिको सुरक्षा गर्ने कार्यमा उपकूर्म प्राणको भूमिका मानिएको छ। यसैले कूर्मलाई नेत्र रक्षक उपप्राण पनि भनिन्छ। कृकल उपप्राण। कृकल उपप्राण के हो? कृकल उपप्राण शरीरलाई बाह्य अवरोधबाट जोगाउने प्रतिक्रियात्मक शक्तिसँग सम्बन्धित छ। हाच्छ्युँ र भोकसँग यसको सम्बन्ध के छ? शास्त्रीय वर्णन अनुसार हाच्छ्युँ, भोक, तिर्खा जस्ता प्रतिक्रियाहरूमा कृकल उपप्राण सक्रिय मानिन्छ। यसले शरीरलाई आवश्यक संकेत दिन्छ। देवदत्त उपप्राण। देवदत्त उपप्राणको कार्य के हो? देवदत्त उपप्राण विश्राम र निन्द्रासँग सम्बन्धित छ। जाई र निन्द्रासँग यसको सम्बन्ध के छ? जाँइ आउनु, निद्रा लाग्नुलाई देवदत्त उपप्राणको अभिव्यक्ति मानिन्छ। योग शास्त्रले यसलाई शरीर र मनलाई विश्रामतर्फ लैजाने शक्ति मानेको छ। धनञ्जय उपप्राण। धनञ्जय उपप्राण किन विशेष मानिन्छ? पाँच उपप्राण मध्ये धनञ्जयलाई सबैभन्दा रहस्यमय मानिन्छ। शास्त्रहरूमा यसको सम्बन्ध शरीरको संरचना, ऊतकहरूको स्थिरता, मृत्युपछि केही समयसम्म रहने सूक्ष्म प्राण प्रभावसँग जोडिएको पाइन्छ। मृत्यु पश्चात पनि यो शरीरमा किन रहन्छ? केही योगिक ग्रन्थहरूमा वर्णन छ कि मृत्यु पश्चात अन्य प्राणहरू निस्किए पनि धनञ्जय केही समयसम्म शरीरसँग सम्बन्धित रहन्छ।
यही कारणले मृत शरीरमा तुरुन्त सबै परिवर्तन नदेखिनुका बारेमा प्रतीकात्मक व्याख्या गरिएको पाइन्छ। तर यसको अवधि वा स्वरूपबारे विभिन्न परम्पराहरूमा फरक मतहरू छन्। अन्तिम चिन्तन। अब एउटा रहस्यमय प्रश्न, के धनञ्जय उपप्राणकै कारण केही योगीहरूको शरीर लामो समयसम्म सुरक्षित रहन्छ? के योगिक तथा तान्त्रिक परम्पराहरूले यस्तो सम्भावनाको उल्लेख गरेका छन्? तर आधुनिक विज्ञान र यौगिक परम्पराले यस विषयलाई फरक दृष्टिले हेर्छन्। त्यसैले यसलाई आध्यात्मिक परम्परामा पाइने एउटा दार्शनिक तथा यौगिक अवधारणाका रूपमा बुझ्नु उचित हुन्छ। पञ्च उपप्राणहरूले हामीलाई एउटा गहिरो शिक्षा दिन्छन्। हामीले सामान्य ठानेका साना शारीरिक क्रियाहरूलाई पनि ऋषिहरूले चेतना र प्राण शक्तिको दृष्टिले हेरेका थिए। डकारदेखि निन्द्रासम्म, हाच्छ्युँदेखि आँखाको झिम्काइसम्म सबैमा जीवन शक्तिको सूक्ष्म खेल चलिरहेको छ। यदि यो दिव्य ज्ञान उपयोगी लाग्यो भने भिडियो लाइक, सेयर तथा च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। अर्को भागमा हामी प्राणमय कोष र सूक्ष्म शरीरको रहस्य अध्ययन गर्नेछौँ। तबसम्म ॐ नमः शिवाय। ओम शान्ति शान्ति शान्ति। जय गुरुदेव।